यदि तपाईहरु अब्रोड जाने प्रोसेसमा हुनुहुन्छ र जस्तै युकेको प्रिकास इन्टरभ्यू, युके भिया इन्टरभ्यू, न्युजिल्यान्डको इन्टरभ्यू, अस्ट्रेलियाको इन्टरभ्यू या त युएसको इन्टरभ्यूको लागि प्रिपेयर गरिरहनु भएको छ भने यो भिडियो लास्टसम्म हेर्नुस्। यसमा तपाईले के के रिसर्च गर्नुपर्छ भनेर म तपाईहरुलाई पोइन्ट बाई पोइन्ट सम्झाउँछु। यो हेर्नुभयो भने चाहिँ तपाईले के के रिसर्च गर्ने, कसरी रिसर्च गर्ने कुराहरू चाहिँ थाहा पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईलाई इन्टरभ्यू ट्याकल गर्न सजिलो हुन्छ। सो नम्बर 1 मा छ युनिभर्सिटी। यसमा अब युनिभर्सिटीमा तपाईले के के हेर्नु पर्यो भन्दाखेरि तपाईले जुनसुकै कन्ट्री अप्लाई गर्दै हुनुहुन्छ, अस्ट्रेलिया, युके, न्युजिल्यान्ड हैन, युएसए, जुनसुकै कन्ट्री गर्दै हुनुहुन्छ, त्यसमा तपाईले जुन युनिभर्सिटीमा अप्लाई गर्नु भएको छ त्यो युनिभर्सिटीको बारेमा चाहिँ तपाईलाई सबै कुरा थाहा हुनु पर्यो। यसको तपाईलाई लोकेसन थाहा हुनु पर्यो, र्याङ्क थाहा हुनु पर्यो हैन। अनि यसमा अब तपाईले अरू university, why not other universities in the same country है, यसमा तपाईलाई जस्तै लोकेसन, र्याङ्क, ट्युसन फी पनि भइहाल्यो हैन, स्कलरसिप, अनि किन चाहिँ त्यही कन्ट्रीको अरू युनिभर्सिटी चाहिँ किन चुज गर्नु भएन र यसमा चाहिँ तपाईले दुईटादेखि तिनवटा युनिभर्सिटीहरूसँग चाहिँ फी, र्याङ्क हैन, लोकेसन, तपाईको कोर्सहरू कम्पेयर गरेर चाहिँ देखाउनु पर्यो। कम्पेयर त्यो अरू युनिभर्सिटीको पनि तपाईले रिसर्च चाहिँ गर्नु पर्यो दुईटादेखि तिनवटा युनिभर्सिटिजको है। यो सबै कुरा है, दुईटादेखि तिनवटा युनिभर्सिटिजको तपाईले लोकेसन के अरे यो रिसर्च गर्नु पर्यो र यो युनिभर्सिटीसँग तपाईले अप्लाई गर्नुभएको युनिभर्सिटीसँग कम्पेयर गर्नु पर्यो। अर्को कुरा छ कोर्स, why this course है। यसमा सबैभन्दा बढी सोधिने why this course. यसमा अब तपाईले के के भन्नु पर्यो भन्दाखेरि तपाईले किन यो कोर्स चुज गर्दै हुनुहुन्छ। जस्तै यदि तपाईको एकाडेमिक ब्याकग्राउन्ड म्यानेजमेन्ट छ भने तपाईले म्यानेजमेन्ट रिलेटेड कोर्सहरू चुज गर्नु भएको छ हैन, मेरो ब्याकग्राउन्ड यस्तो छ भनेर भन्नु पर्यो, मेरो ब्याकग्राउन्ड म्यानेजमेन्ट छ त्यही भएर म यो कोर्समा जाँदैछु। अनि यसलाई अरू केसँग पनि रिलेट गर्न सकिन्छ भन्दाखेरि फ्युचर करियरसँग, अब मलाई पछि गएर यो बन्न मन छ त्यही भएर म यो कोर्स चुज गर्दैछु, यो कोर्समा चाहिँ यो यो कोर्स मोड्युल्सहरू छ। यसमा तपाईलाई कोर्स मोड्युल थाहा हुनु पर्यो हैन, अनि क्रेडिट आवरहरू थाहा हुनु पर्यो, अनि तपाईलाई त्यसको कोर्स मोड्युलहरूले चाहिँ तपाईको फ्युचर करियर बनाउनलाई चाहिँ कसरी हेल्प गर्छ त्यो कुरा पनि तपाईहरुलाई थाहा हुनु पर्यो। तपाईहरुले त्यो कुरा पनि रिसर्च गर्नु पर्यो, लेखेर राख्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। अब अर्को छ तपाईको थर्डमा why not other countries and why this country. अब यसमा तपाईको why not other countries र why this countries, why this country को जस्तै why UK and why not other countries भनेर सोध्छ। अब युके को तपाईले किन युके जाँदै हुनुहुन्छ कि त किन न्युजिल्यान्ड जाँदै हुनुहुन्छ भन्ने कुरा भन्नु पर्यो। न्युजिल्यान्डमा राम्रो एजुकेसन छ, त्यहाँको लिभिङ कस्ट सस्तो छ कि त युके को लिभिङ कस्ट सस्तो छ हैन, त्यहाँको एडभान्टेजहरू भन्नु पर्यो। त्यो कन्ट्रीको तपाईले एडभान्टेजहरू सर्च गर्नु पर्यो, त्यहाँ गएर पढ्दाखेरि के के एडभान्टेज पाउनुहुन्छ त्यो भन्नु पर्यो हैन। अनि why not other कन्ट्रिजमा चाहिँ तपाईले के भन्नु पर्यो भन्दाखेरि यसमा अरू कन्ट्रीको चाहिँ तपाईले बेइज्जत गर्ने होइन है, यो कन्ट्रीमा यो नराम्रो छैन, यसमा यो कन्ट्रीमा यो नराम्रो छ, यसमा यो नराम्रो छ भनेर भन्ने होइन। तर तपाईले के चाहिँ भन्नु पर्यो भन्दाखेरि यो कन्ट्री र यो यसमा why not other कन्ट्रिजमा तपाईले दुईटादेखि तिनवटा जहिले पनि कम्पेयर गर्दाखेरि दुईटादेखि तिनवटा टपिकमा कम्पेयर गर्नुपर्छ। र अब जस्तै why not other कन्ट्रिजमा तपाईले जस्तै युके अप्लाई गर्दै हुनुहुन्छ भने why not New Zealand, के अरे न्युजिल्यान्ड र अस्ट्रेलियासँग कम्पेयर गर्नु पर्यो कि त युएससँग कम्पेयर गर्नु पर्यो हैन। त्यसमा त्यो कन्ट्रीहरूको बेइज्जत नगर्ने, तर यो कन्ट्रीहरूभन्दा तपाईले चुज गरेको कन्ट्री चाहिँ तपाईको लागि बेटर छ भनेर प्रुफ मात्र दिने है। त्यसमा तपाईले अब लिभिङ कस्ट कम्पेयर गर्न सक्नुहुन्छ, युनिभर्सिटिजको र्याङ्क कम्पेयर गर्न सक्नुहुन्छ, सेफ्टीको कुराहरू कम्पेयर गर्न सक्नुहुन्छ हैन। अनि कतिजना अब कति देशबाट मान्छे इन्टरनेसनल स्टुडेन्टहरूको कुरा कम्पेयर गर्न सक्नुहुन्छ है। यो कुरा यो भइहाल्यो। अब अर्को छ तपाईको अकोमोडेसन, लिभिङ कस्ट। अब अकोमोडेसन एन्ड लिभिङ कस्टमा के भन्नु पर्यो तपाईले भन्दाखेरि तपाई त्यहाँ गएर कहाँ बस्नुहुन्छ, जस्तै युनिभर्सिटीले दिएको रेसिडेन्स कि त होस्टेलहरूमा बस्नुहुन्छ कि बाहिर रेन्ट लिएर बस्नुहुन्छ, होइन? अनि रेन्ट लिएर बस्नुहुन्छ भने कसरी रेन्ट, कसरी रिसर्च गर्नुभएको छ, होइन? कुन कुन वेबसाइटहरूबाट रिसर्च गर्नुभएको छ, वेबसाइटहरू मेन्सन गर्नु पऱ्यो, होइन? अनि विकली रेन्ट या त मन्थली रेन्ट मेन्सन गर्नु पऱ्यो। अनि त्यो कन्ट्रीको, त्यो सिटीको है, त्यो सिटीको लिभिङ कस्ट मेन्सन गर्नु पऱ्यो तपाईँले, कति डलर छ, कति पाउन्ड छ, होइन? त्यो पनि हेरेर लेखेर तपाईँले याद गर्नुपर्छ है। यो कुराहरू चाहिँ म यहाँ गएर बस्छु, यसको रेन्ट यति छ, यहाँ यति यति फेसिलिटिज हुन्छ है, यहाँको लिभिङ कस्ट यति छ, मन्थली लिभिङ कस्ट यति छ, त्यो कुरा तपाईँलाई थाहा हुनु पऱ्यो। तपाईँले रिसर्च गरेको छ भनेर चाहिँ देखाउनु पऱ्यो, चाहे जुनै कन्ट्रीको होस्। तपाईँलाई यो क्वेसनहरू चाहिँ सोध्छ सोध्छ है। जस्तै अब युएसको कुरा छोडिदिउँ, त्यहाँ मनपर्दी गर्छ, होइन? तर अरू जुनै कन्ट्रीको इन्टरभ्यू फेस गर्नुहुन्छ तपाईँले यो कुरा चाहिँ फेस गर्नैपर्छ। अर्को कुरा छ फाइनेन्सियल्स एन्ड स्पोन्सर्स। अब यसमा तपाईँले तपाईँको स्पोन्सर को हो, होइन? प्यारेन्ट्स हो भने प्यारेन्ट्स हो, प्राइमेरी सेकेन्डरी स्पोन्सरहरू हुन्छ। तपाईँको स्पोन्सर को हो र उहाँहरूले तपाईँलाई कसरी स्पोन्सर गर्नुहुन्छ, उहाँहरूको स्यालेरी के कति छ, होइन? इयरली तपाईँको फ्यामिली इन्कम कति छ, लोन यदि लोन लिनुभएको छ भने कतिको लोन लिनुभएको छ, होइन? त्यो कुराहरूको नलेज फुल्ली तपाईँलाई त्यो कुराहरूको फुल नलेज हुनु पऱ्यो र तपाईँले एक्सप्लेन पनि गर्न सक्नु पऱ्यो है फाइनेन्सियल्स र स्पोन्सर्समा। नबुझेको कुराहरू कमेन्ट गर्नुहोला, हामी अर्को भिडियोमा त्यो कुराहरू हेर्नेछौँ है। अब लास्टमा तपाईँलाई के थाहा हुनु पऱ्यो भन्दाखेरि इमिग्रेसन रुल्स। अब इमिग्रेसन रुल्समा तपाईँलाई के थाहा हुनु पऱ्यो भन्दाखेरि तपाईँको वर्किङ our कति छ, होइन? रेस्ट्रिक्सन्सहरू के छ, त्यहाँ गएर अब कति घन्टा काम गर्न पाउनुहुन्छ, के गर्न पाउनुहुन्छ, के गर्न पाउनु हुँदैन, होइन? त्यो कुराहरू तपाईँले रिसर्च गर्नु पऱ्यो है। यो कुराहरू रिसर्च गर्नु पऱ्यो। अनि यति तपाईँले रिसर्च गर्नु भएको छ भने, यदि कुनै कन्ट्री जानु हुँदैछ भने, यति तपाईँले रिसर्च गर्नु भएको छ भने तपाईँले जुनै इन्टरभ्यू कटाउनुहुन्छ, राम्रोसँग रिसर्च गर्नुभएको छ, प्र्याक्टिस गर्नुभएको छ, अनि स्पिकिङ पनि प्र्याक्टिस गर्नुभएको छ है। जस्तै अब तपाईँले लेखेर मात्र हुँदैन, याद गरेर मात्र हुँदैन, तपाईँले बोल्न पनि सक्नु पऱ्यो, कन्भे गर्नु सक्नु पऱ्यो, कन्भिन्स गराउन सक्नु पऱ्यो इन्टरभ्युअरलाई है। इन्टरभ्यू तपाईँले मजाले पास गर्नु सक्नुहुन्छ, प्लस तपाईँलाई त्यहाँ गएर सजिलो पनि हुन्छ, अब्रोड कन्ट्री गएर तपाईँलाई सजिलो पनि हुन्छ, किनकि तपाईँले अलरेडी रिसर्च गरिसक्नु भएको छ र तपाईँलाई त्यहाँ गएर के गर्ने नगर्ने, कसरी गर्ने, होइन, जबहरू कसरी खोज्ने, त्यो सबै कुराको नलेज पाइसक्नु भएको हुन्छ है। जसले गर्दाखेरि चाहिँ तपाईँलाई इन्टरभ्यू कटाउन एकदमै सजिलो हुन्छ। आजको लागि यति नै। यदि केही तपाईँहरूको इन्क्वायरी छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ कि त यहाँ कमेन्टमा कमेन्ट गर्नुहोस्, म अर्को भिडियोमा त्यो कमेन्टहरूको रिप्लाई दिनेछु।